हामी कुनै पदमा रहौँला नरहौँला, हामी जबसम्म बाँचिरहन्छौँ, हामीसँग सास रहिरहन्छ, तबसम्म यो क्याम्पसलाई हाम्रो साथ र सहयोग हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ। जुन दिन त्रिपुरा सुन्दरी गाउँपालिका अन्तर्गत सल्यानटार गाविस रहँदै गर्दाखेरि यो विद्यालयलाई अवरत्र जबसम्म शिक्षामा हाम्रो समाज परिवर्तन हुँदैन तबसम्म यो गाविसको विकास हुँदैन भनेर अनवरत रूपमा लाग्नुहुने आदरणीय तुलसी प्रसाद बसौला, मानबहादुर कुमाल, ज्ञानेन्द्र प्रसाद उप्रेती, धेरै योद्धाहरू शहीद हुनुभएको छ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सँगसँगै उहाँको सहयात्रामा अत्यन्तै महत्त्वपूर्ण समय दिएर यो अवस्थासम्म ल्याउनु हुने लेखप्रसाद बुलाकोटी बुवा, विश्वनाथ आदरणीय बुवा, त्यसै गरी चेतप्रसाद बसौला, सुदर्शन बसौला, यहाँ उपस्थित धेरै अग्रजहरू हुनुहुन्छ। मैले सबैको नाम लिन भ्याइन, म क्षमा प्रार्थी छु। आफ्नो आफ्नो कुनै न कुनै कालखण्डमा कुनै न कुनै समयमा ठुलो योगदान गर्नुहुने यो त्रिपुरा सुन्दरी गाउँपालिका 1 नम्बर वार्ड, 2 नम्बर वार्डका महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। जुन समयमा यो शिक्षालाई चाहिँ देउसी भैलो मार्फत विभिन्न छिमेकी गाउँपालिकामा गएर देउसी भैलो खेलेर पनि यसलाई संरक्षण गर्नुभयो र आफ्नो समय, अमूल्य समय दिनुभयो। जोसँग पैसा छैन उहाँहरूले श्रमदान गर्नुभयो, जोसँग बौद्धिक क्षमता थियो उहाँहरूले बौद्धिक क्षमता दिनुभयो र पछिल्लो पिरियडमा यहाँबाट आफ्नो रोजगारीको लागि विदेशमा गएर पनि यो क्याम्पसलाई, यो सल्यानटार माविलाई हामीले जीवन्त राख्नुपर्छ, यसको उज्जवल भविष्य बनाउनुपर्छ र यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीको लागि कुनै पनि अभावले, कुनै पनि समस्याले वञ्चित हुन नपरोस् भनेर विदेशमा गएर पनि आफ्नो छाक घाँस काटेर केही रकम हस्तान्तरण गर्नुहुने धेरै सहयोगी मनहरू यहाँ मैले देखिरहेको छु। विदेशमा रहेर पनि आफ्नो कर्मभूमिमा विभिन्न पेसा गरेर, व्यवसाय गरेर आफ्नो जन्मभूमिलाई उज्जवल बनाउन लाग्नुहुने सम्पूर्ण सहयोगी चन्दादाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो सल्यानटार क्याम्पसबाट एक सय करिब करिब 29 जना उच्च शिक्षा अध्ययन गरेर यहाँबाट निक्लिसक्नुभयो, उहाँहरूको नि उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। र यसै सल्यानटार क्याम्पसबाट नेपाल सरकारको लोकसेवामा उत्तीर्ण गरेर प्रासी, निमासी, माध्यमिक तहमा स्थायी शिक्षक निकाल्नुभयो, उहाँहरूको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेको छ। आदरणीय क्याम्पस प्रमुखज्यूले वार्षिक कार्यक्रमहरू, नीति तथा कार्यक्रम पनि पढिसक्नु भएको छ र खर्चको विवरणहरू पनि दिइसक्नु भएको छ। हामी यहाँ आज जति उपस्थित छौँ, हामी कुनै न कुनै ठाउँमा जिम्मेवार व्यक्तित्वहरू हामी छौँ। यहाँ कोही शिक्षक हुनुहुन्छ, पूर्व शिक्षक हुनुहुन्छ, कोही राजनीतिक कर्मी हुनुहुन्छ। यो समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ, यो समाजलाई कसरी शिक्षित बनाउन सकिन्छ भनेर हामी सबैको आफ्नो योगदान छ। त्यो योगदानमा टेकेर हामीले काम गरिरहेको छौँ। यताकता यो समाजलाई शिक्षित हुनबाट वञ्चित गर्ने समाज पनि छन्। म सानै छँदाखेरि मैले सुन्थेँ, यो हाई स्कुल ल्याउने विषयमा पनि विवाद थियो, यो क्याम्पस बनाउने विषयमा पनि विवाद थियो। त्यो विवादलाई चिर्दै धेरै सहयोगी मनहरूले हात बढाउनु भयो र यो स्थापित भयो। यो स्थापित हुँदै गर्दाखेरि आज त्रिपुरा सुन्दरी गाउँपालिकामा मात्रै कतिजना यहाँबाट अध्ययन गर्ने विद्यार्थीहरूले अवसर पाउनु भएको छ। गाउँपालिकामा कर्मचारी हुनुहुन्छ। यो त्रिपुरा सुन्दरी गाउँपालिकाको विभिन्न विद्यालयमा कति शिक्षकहरूले लोकसेवा पास गरेर अब नाम निकालेर आफ्नो जब गरिरहनु भएको छ। यहाँबाट अध्ययन गरेर कति विद्यार्थीहरू डाक्टर, इन्जिनियर बन्नुभयो।
रहेको छ। यहाँ धेरै अभिभावकहरूलाई थाहा छ, हामीहरू केही भाइ बहिनीहरू हुनुहुन्छ। यो चाहिँ असल अभ्यासले गर्दाखेरि आज हामी त्रिपुरा सुन्दरी गाउँपालिका 1 नम्बर वार्ड, 2 नम्बर वार्ड गाउँपालिकामै यो सल्यानटार क्याम्पसको इज्जत छ। यो सल्यानटार क्याम्पसले यो गाउँपालिकालाई ठुलो सहयोग गरेको छ, शिक्षा क्षेत्रमा ठुलो योगदान गरेको छ भन्ने कुरा त यहाँको रिजल्टले, यहाँको व्यवस्थापनले सबै कुरो बताइसकेको छ। तर पनि हामी जो जति यो समुदायमा रहने व्यक्तित्वहरू छौँ, त्यो व्यक्तित्वहरू असल कामको लागि हामी हातेमालो गर्नुपर्छ र यदि सकिँदैन भने असल कामको लागि सकारात्मक सोच राखेर यो राम्रो काम हो भन्न सकिँदैन भने पनि यो चाहिँ खराब हो भनेर चाहिँ नभनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आजको मितिसम्म यो क्याम्पसको आर्थिक हिसाब किताबदेखि लिएर सबै आय व्यय चुस्त र दुरुस्त हामीले देखेको छौँ। हामी क्याम्पसको सदस्यमा पनि रहेको छु र यो क्याम्पसलाई अझै पनि हामीले, म त्रिपुरा सुन्दरी गाउँपालिकामा निर्वाचित हुने बित्तिकै मैले यो कुरा धेरैचोटि दोहोऱ्याइरहन पर्दैन। मेरो ध्येय थियो कि जबसम्म शिक्षालाई अघि बढाउन सकिँदैन तबसम्म यो समाजलाई परिवर्तन गर्न सकिँदैन भनेर मेरो पहिलो निर्णय नै +2 सम्मको विद्यार्थीलाई निःशुल्क पढाउनुपर्छ भन्ने उद्देश्य थियो। हाम्रो गाउँपालिकामा तपाईँहरू यहाँ सबै राजनीतिक दलको व्यक्तित्वहरू पनि हुनुहुन्छ। हाम्रो हरेक विषयमा विवाद हुन्छ, तर शिक्षाको विषयमा कहिले पनि विवाद हुँदैन। जब मैले प्रस्ताव लिएर आउँछु, आदरणीय हरि सर शिक्षा समितिमा हुनुहुन्छ, आदरणीय उपाध्यक्षज्यू हुनुहुन्छ, आदरणीय भीमप्रसाद भट्टज्यू हुनुहुन्छ, अरू साथीहरू पनि हुन्छ। हामीले शिक्षामा जुनसुकै विषयमा हामीले जसरी पनि त्रिपुरा सुन्दरी गाउँपालिकामा शिक्षाको बारेमा चाहिँ हामीले राजनीति नगरौँ, अरू विषयमा, अरू योजनाका बारेमा, अरू अरू विषयमा हामी राजनीति गरौँ, तर शिक्षाको विषयमा चाहिँ हाम्रो एकमत पनि छ। त्रिपुरा सुन्दरी गाउँपालिका हामीले शिक्षालाई यो गर्ने भनेपछि हाम्रो दुई मत हुने गरेको छैन र फलस्वरूप हामीले 2079 सालमा पहिलो निर्वाचित हुने बित्तिकै हामीले चाहिँ 12 कक्षासम्मको निःशुल्क गर्ने भनेर हामीले घोषणा गऱ्यौँ र त्यही अनुरूप आज धादिङ जिल्लाको 13वटा स्थानीय निकायमा नेपाली काङ्ग्रेसबाट जतिजना गाउँपालिकाका अध्यक्षहरू निर्वाचित हुनुभयो र हामीले गरेको सिको देखेर यो असल अभ्यास रहेछ भनेर आज 7वटै गाउँपालिकामा चाहिँ नगरपालिकामा पनि चाहिँ यसरी अघि बढेको छ। यसको म्यासेज चाहिँ हाम्रो देशैभरि गएको छ र कम्तीमा पनि विद्यार्थीहरूले पढ्ने अवसर पाउनुभएको छ, पैसाको कारणले वञ्चित हुनुभएको छैन। अघि नै यहाँको प्रधानाध्यापकज्यूले पनि भनिसक्नु भएको छ। मैले यो क्याम्पसलाई प्रमुखज्यूलाई के भनेको छु भने कुनै पनि व्यक्ति, कुनै पनि समुदायको कुनै पनि व्यक्तिले आएर चाहिँ मसँग पैसा छैन, मैले पढ्न पाइनँ भन्ने वातावरण चाहिँ नहोस् सर। हामी त्रिपुरा सुन्दरी गाउँपालिकाबाट नभए पनि हाम्रो पर्सनल हामीले गाउँपालिकाबाट लिएको चाहिँ तलब भत्ताबाट पनि हामी सहयोग गर्न तयार छौँ। हामी विभिन्न सहयोगीदाताहरू खोज्न तयार छौँ। तपाईँहरूले कोही पनि मान्छेहरू चाहिँ पढ्नबाट वञ्चित नहोस् भनेर मैले महिनाको एकचोटि सम्भवतः मैले भेट भएको बेलामा मैले यो कुराहरू दोहोऱ्याउने गरेको छु र यो क्याम्पसलाई हामी जीवन्त, हामी कुनै पदमा रहौँला नरहौँला, हामी जबसम्म हामी बाँचिरहन्छौँ, हामीसँग सास रहिरहन्छ, तबसम्म यो क्याम्पसलाई हाम्रो साथ र सहयोग हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।